सबैजनालाई जीके आइक्यू क्लासेसमा स्वागत छ। आज हामी लोकसेवा तयारीका लागि आइक्यूसँग सम्बन्धित र्याङ्किङ अर्डरका विभिन्न ट्रिक्स र सोसँग सम्बन्धित क्वेसन र त्यसको समाधानलाई उपस्थित भएका छौँ। कृपया हेर्ने प्रयास गर्नुहोला। पहिलो ट्रिक रहेको छ, जस्तो क्वेसन हेरौँ, ए कुनै लहरबाट सुरुबाट 20औं स्थानमा छ, ऊ सो लहरबाट 30औं स्थानमा छ, अन्तिमबाट सो लहरमा अन्तिमबाट है, अन्तिमबाट 30औं स्थानमा छ भने सो लहरमा कतिजना रहे, टोटल कति छन् भनेर सोध्यो भने अब यसमा तपाईहरुले फर्मुला युज पनि गर्न सक्नुहुन्छ। फर्मुला भनेको total is equal to left plus right minus 1 गरे पनि भयो। फर्मुला यो टोटलको निकाल्नको लागि लेफ्ट प्लस राइट माइनस 1। अब यहाँ कुनै लहरमा ए चाहिँ सुरुबाट भनेको फर्स्टबाट होइन, लेफ्ट माने पनि भयो, सुरुबाट 20औं स्थानमा छ, राइटबाट 30औं स्थानमा छ ए, यो माइनस 1 भइहाल्यो, यो भनेको 50 माइनस 1 49 भनेपछि त्यो उसमा चाहिँ टोटल 49 जना रहेछन् भनेर भने पनि भयो। होइन म अर्को ट्रिक्स युज गर्छु भन्नुभयो भने तपाईहरुले फिगर युज गर्न सक्नुहुन्छ। अब फिगर कसरी युज गर्ने भन्दाखेरि एउटा लाइन तान्ने, ए चाहिँ सुरुबाट 20औं स्थानमा, सुरुबाट चाहिँ 20औं स्थानमा ए छ, 20औं स्थानमा, अन्तिमबाट फेरि त्यही ए केमा छ, 30औं स्थानमा छ, होइन 30औं स्थानमा छ। भनिसकेपछि अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि टोटल गर्नको लागि सुरुबाट 20, अन्तिमबाट 30 र यो त दुईचोटि दोहोरियो, दुईचोटि दोहोरी माइनस 1 गर्ने, त्यो भयो भने 50 माइनस 1 यो भनेको 49। तपाईले यसरी पनि सल्भ गर्न सक्नुहुन्छ है। यो तपाईको फर्स्ट ट्रिक भयो है त। अब सेकेन्ड ट्रिकमा जाउँ हामी। अब हामी सेकेन्ड ट्रिकमा जान्छौँ। ल सेकेन्ड ट्रिकमा जाउँ है त। अब सेकेन्ड ट्रिकको लागि म एउटा तपाईहरुलाई प्रश्न लेख्छु। सेकेन्ड ट्रिकमा एउटा क्वेसन यो हेरौँ। ए कुनै लहरबाट सुरुबाट 25औं स्थानमा छ, बी सो लहरमा अन्तिमबाट 30औं स्थानमा छ, 30औं स्थानमा छ भने सो लहरमा टोटल 50 जना छन् भने अब क्वेसन छ, ए र बी को बीचमा कति जना रहेका छन्? ल यो एउटा सेकेन्ड टाइपको क्वेसन भयो। अब यसको लागि तपाईहरुले फिगर युज गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला हामीले के गरौँ, ए चाहिँ सुरुबाट 25 स्थानमा, बी चाहिँ अन्त्यबाट 30औं स्थानमा, टोटल कति भनेको छ, टोटल 50 जना भनेको छ। हेर्नुहोस् है। अब यसमा ए प्लस बी गर्नुभयो भने ए सुरुबाट 25 स्थानमा, बी अन्तिमबाट चाहिँ 30औं स्थानमा, यो गऱ्यो भने कति हुन्छ, 55 हुन्छ। तर टोटल के भनेको छ, टोटल हामीलाई टोटल फेरि के भनेको छ, टोटल 50 भनेको छ। भनेपछि यहाँ सब्ट्र्याक्ट गऱ्यो भने त 5 हुन्छ। भन्नुको अर्थ यसबाट के बुझ्नु पर्यो भन्दाखेरि ए र बी चाहिँ को सम 55 र टोटल 50, सब्ट्र्याक्ट गर्दा 5, यो 5मा हाम्रो बिचमा कति भनेर सोधिसकेपछि त यो 5मा एकचोटि ए पनि आउँछ, एकचोटि बी पनि आउँछ, भनेपछि यसबाट दुईटा त सब्ट्र्याक्ट भइहाल्यो।
सो 5 माइनस 2 गऱ्यो भने कति हुन्छ? 3, एन्सर 3 हुन्छ। यसरी गरे पनि हुन्छ, होइन म तपाईँहरूलाई फिगरबाट युज गर्ने भने यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ रिटर्नबाट भयो। तपाईँले फिगरबाट युज गर्ने भने चाहिँ कसरी गर्न सक्नुहुन्छ? जस्तै हेर्नुहोस् है त, यो भयो ए सुरुबाट कति भनेको छ, ए चाहिँ 25। अब हेर्नुहोस् है, अब बी, अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो बी यता हुन्छ कि यहाँ हुन्छ भन्ने पोइन्ट चाहिँ कहाँबाट थाहा पाउनु पर्ने भन्दा ऐबाट। जस्तो दुईटाको सम जोड्नु भयो भने ए र बीको सम जोड्नु भयो भने 55 आउँछ। टोटल हामीलाई सोधेको छ 50 जना। यदि तपाईँले बी चाहिँ यहाँ राखिदिनु भयो भने चाहिँ के हुन्छ, टोटल 50 भन्दा बढी हुन्छ। यदि यो यहाँ अहिले ए छ, ए भन्दा यता बी राखिदिनु भयो भने चाहिँ टोटल 50 भन्दा बढी हुन्छ, त्यो हुन सक्दैन। त्यही भएर जहिले पनि लास्टबाट बी राख्नु पर्दा ए भन्दा अघि राख्नुपर्छ। किन हामीलाई दिएको छ टोटल 50, त्योभन्दा त कम हुन पर्यो, त्यही भएर बी चाहिँ के हुनुपर्छ, यता हुनुपर्छ। यो भनेपछि कति भयो, 30 औँ स्थानमा छ भयो हो। यो भइसकेपछि अब के बुझ्नु पर्यो, अब यहाँनिर हेर्नुहोस् है, यहाँ टोटल यो बिचमा त कति छन् भन्नको लागि त पहिला के गर्ने, ए प्लस बी भनेको चाहिँ 25, बीबाट 30 भयो, यो भनेको चाहिँ 55, टोटल कति, टोटल 55 आयो। यो 5 चाहिँ ठ्याक्कै यो बिचमा हुनु पर्यो। 5 हेर्नुहोस्, 5 1 ए को आइहाल्यो, 2 बी को आइहाल्यो, 3 4 5 भनेपछि यो बिचमा त 5 हुनपर्छ भनेर युज भनेको छ। त्यही भएर ए र बी को बिचमा कति हुनुपर्दो रहेछ, 3 जना हुँदो रहेछ। तपाईँले यसरी पनि तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। यो चाहिँ ऱ्याङ्किङहरूको सेकेन्ड ट्रिक भयो है। सायद तपाईँले बुझ्नुभयो होला, एकचोटि हेर्नु होला, कपी गर्नु होला। ल त यति भइसकेपछि म अब थर्ड ट्रिकमा जान्छु। ल अब यसको म थर्ड ट्रिकमा जान्छु। क्वेसनबाट जाउँ, सजिलो हुन्छ। कुनै लहरमा सुरुबाट क्रमशः ए र बी 16औं र 17औं स्थानमा रहेका छन्। सो लहरको अथवा सो लहरबाट अन्तिमबाट सी र डी चाहिँ क्रमशः 30 र 31औं स्थानमा रहेका छन्। ए र सीले स्थान साटासाट गरी बसे। अब सी अन्तिमबाट चाहिँ 40औं स्थानमा पुग्छ भने सो लहरमा टोटल कति रहेका छन्? ल यो क्वेसन रहेको छ। जस्तो क्वेसन रहेको छ 30 को लागि, कुनै लहरमा सुरुबाट क्रमशः ए र बी 16औं 17औं स्थानमा छन्। सो लहरबाट अन्तिमबाट सी र डी 30 र 31औं स्थानमा रहेका छन्। ए र सीले स्थान साटासाट गरी बसे भने साटासाट गरिसकेपछि सी चाहिँ अन्तिमबाट 40 स्थानमा पुग्छ भने सो लहरमा टोटल कति रहेको छ भनेर सोधेको छ। यसको लागि सबभन्दा बेस्ट फिगर बेस्ट हुन्छ। हेर्नुहोस् है, फिगरबाट सजिलो हुन्छ, म फिगरबाट गराउँछु। एउटा लाइन तान्ने है। अब के भनेको छ, ए र बी सुरुबाट 16 17औं, अब यहाँ के गर्ने, ए र बी सुरुबाट ए चाहिँ कति भनेको छ 16औं, बी कति भनेको छ 17औं, यो भन्यो 16 र अन्तिमबाट सी कति, सी र डी अन्तिमबाट 30 र 31 भनेको छ। फेरि अन्तिमबाट सी र डी, सी र डी, सी कति 30औं, डी कति 31औं, यो भन्यो है क्वेसनले। 16 र अन्तिमबाट सी र डी, सी र डी 30 र 31औंमा रहेको छ भन्यो। अब यसमा के गर्यो, ए र सीले स्थान साटासाट गरे भनेको छ। ए र भन्नुको अर्थ यहाँ अहिले ए छ, ए को ठाउँमा के आइदियो, सी आएर बसिदियो, स्थान साटासाट। अनि सीको ठाउँमा के गर्यो, ए आएर बस्यो। हेर्नुहोस् है ध्यान दिने, सीको ठाउँमा ए आएर बस्यो, ए को ठाउँमा सी आएर बस्यो भनेको छ। यो स्थान चेन्ज भइसकेपछि सी चाहिँ अन्तिमबाट 40, अब यो सी चाहिँ अन्तिमबाट के भनेको छ, अब यो चाहिँ कति भनेको छ 40औं स्थान भन्यो है। हेर्नुहोस् है, यो भइसकेपछि त यसमा टोटल कतिजना भनेको छ, एकदम सजिलो भयो, अरू हेर्नै परेन। हामीले टोटल निकाल्नको लागि के गर्नुपर्छ, अघि फर्स्ट ट्रिक हेर्नुहोस् त, टोटलबाट जस्तो ए चाहिँ फर्स्टबाट 16 स्थानमा छ हैन, अनि यही ठाउँमा सी आएर बस्दाखेरि सी फेरि अन्तिमबाट 40 स्थानमा छ भनेपछि त यो टर्मलाई हामीले युज गर्न सकिन्छ। सो टोटल भनेको के हुने भयो 16, यहाँसम्म 16, फेरि अन्तिमबाट कति सोच्यो 40, र यसमा के 1 सब्ट्र्याक्ट गर्नुपर्छ हैन, लेफ्ट प्लस राइट माइनस 1 गर्ने। यो गर्नुभयो भने कति हुन्छ 56 माइनस 1, यो भयो भने कति हुन्छ 55। सो टोटल हाम्रो नम्बर कति रहेको छ 55 जना रहेका थिए भनेर हामीले यसरी थर्ड ट्रिक्स युज गर्न सक्छौँ है। ए र बी सुरुबाट 16 17, सी र डी अन्तिमबाट 30 31। अब यहाँ सीको ठाउँमा ए आएर बस्यो, ए को ठाउँमा सी आएर बस्यो, किन ए र सी स्थान चेन्ज गरेको छ। त्यो गर्दाखेरि सी चाहिँ अन्तिमबाट 40 छ। यही पोइन्टमा सुरुबाट 16 अन्तिमबाट 40 भनेपछि त फर्मुला छ लेफ्ट प्लस राइट माइनस 1 गर्ने हैन, 16 प्लस 40 माइनस 1 गर्दा 55 यसको हाम्रो थर्ड ट्रिक रहेको छ है त। कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल अब हामी फोर्थ ट्रिकमा जान्छौँ है त। फोर्थ ट्रिकमा कस्तो लाग्छ, यति भइसकेपछि हामी अब फोर्थ ट्रिकमा जान्छौँ। फरक फरक क्वेसन आउँछ, फरक फरक प्याटर्नको कसरी गर्ने भन्ने हुन्छ। अब हामी फोर्थमा जान्छौँ है त। क्वेसन हेरौँ, कुनै लहरमा 60 जना छन्, यक्स चाहिँ सुरुबाट 20औं स्थानमा छ, वाई अन्तिमबाट 21औं स्थानमा छ, यक्स र वाई को बीचमा ठिक बीचमा जेड रहेको छ भने यक्स र जेड का बीचमा कतिजना रहेका छन्, कतिजना छन् भनौँ न। ल एउटा यो प्याटर्न क्वेसन भयो। ल जस्तो यसमा क्वेसन रहेको छ फोर्थ ट्रिकमा, कुनै लहरमा 60 जना रहेका छन्, यक्स सुरुबाट चाहिँ 20औं स्थानमा, त्यस्तै गरेर वाई चाहिँ अन्तिमबाट 21औं स्थानमा, यक्स र वाईको बीचमा यक्स र वाईको बीचमा ठिक बीचमा चाहिँ जेड रहेको छ भने एक्स र जेडको बीचमा कतिजना रहेको छ। अब यसको लागि फिगर ड्र गर्ने सजिलो, फिगरको लागि के गर्ने, यो यसरी ड्र गर्ने। अब यहाँ के भनेको छ, यक्स टोटल भनेको त हामीलाई के भयो, टोटल हेर्नुहोस् है, यहाँ टोटल त हामीलाई के भने 60 जना भनेको छ टोटल। अब यहाँ यक्स सुरुबाट कति भन्यो, यक्स सुरुबाट 20औं स्थानमा भनेको छ। फेरि वाई अन्तिमबाट वाई अन्तिमबाट 21औं स्थानमा भनेको छ है। अब के बुझ्न पर्यो भन्दा अब हामीले यहाँ 60 त युज गर्नुपर्ने हुन्छ, टोटल 60 भनेको छ। अब यसो हेर्नुहोस् है, यहाँ यो लाइन टोटल निकाल्नको लागि त 20 प्लस 21 यो कति हुन्छ? 41। अझ यहाँ हामीलाई 60 टोटल भनेको छ, हाम्रो 20 सुरुबाट एक्स सुरुबाट 20मा वाई सुरुबाट 21 भनेको छ, 20 प्लस 21 41 भयो। टोटल 60 भनेको छ, बिचमा कति हुन सक्छन्? त्यसको लागि के गर्ने? ए 60 माइनस 19 यो गऱ्यो भने कति हुन्छ? सरी 60 माइनस 41 19। अब यो बिचमा चाहिँ 19 हुनु पर्यो। तपाईँको 19मा त अब 19 हुनुपर्ने, यो बिचमा 19, यो 19 पनि के हुन्छ, एकचोटि यक्स पनि आउँछ, एकचोटि वाई पनि आउँछ। हेर्नुहोस् है, त्यहाँ सबै ध्यान दिने। यो बिचमा 19 पर्यो। अब 19को हाफ भनेको ठ्याक्क ठिक बिचमा भनेको छ जेड। 19को हाफ कति हो? 19को हाफ त जनरली 9 दुना 18 हुन्छ, 1 19। तपाईँ ठ्याक्क यो गरिदिनु भयो भने ठ्याक्क बिचमा जेड, जेड त एकचोटि गनियो 1 आयो। तपाईँले यहाँ 9 यहाँ 9 गरिदियो भने 9 दुना 18 प्लस 1 19, ठ्याक्क बिचमा 19 पनि भयो। बुझ्नुभयो? एक्स र वाइको बिचमा ठ्याक्क जेड छ भनेपछि त हाफ हाफ यो इक्वल हुनुपर्छ नि त। इक्वल हुनुको लागि 19को हाफ भनेको नियरली गऱ्यो भने त 9 दुना 18 1 प्लस 1 हो, प्लस 1 पनि गर्नुभयो, 1 चाहिँ जेडले नै खान्छ। बाँकी 18को हाफ भनेको 9, यता 9 यता 9, ठ्याक्क बिचमा भनेको छ। त्यो भइसकेपछि त यो 19 तपाईँले यहाँबाट बुझ्नुभयो, 1 यहाँ आइहाल्यो अनि 9 9 18 1 19 त्यसरी मिल्यो। अब सोधेको क्वेसन यक्स र जेडको बिचमा कतिजना रहेको छ? यक्स र जेडको बिचमा 9 जना रहेको रहेछ। सो यसको एन्सर कति हुँदो रहेछ? 9। यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। ल यो प्याटर्न तपाईँले बुझ्नुभयो होला है त, कस्तो बुझ्नु कमेन्ट गर्नु होला। अब हामी फिफ्थ ट्रिकमा जान्छौँ। यति भइसकेपछि हामी फिफ्थ ट्रिकमा जान्छौँ है त। ल फिफ्थ ट्रिकमा ल क्वेसनबाटै हेरौँ, सजिलो हुन्छ। एउटा कक्षामा 45 जना छन्। रामको स्थान अथवा ऱ्याङ्क भनौँ न, स्थान 20औं हो, 20औं हो। र सो कक्षामा 2 जना भर्ना भए। रामको स्थान अब के भयो? रामको स्थान एक स्थान खस्क्यो, एक स्थान खस्क्यो, खस्कियो भने अब अन्तिमबाट रामको पोजिसन कति हो भनेर सोधेको छ। यस्तो क्वेसन चाहिँ अर्को नेक्स्ट ट्रिक हो, तपाईँले हेर्नु होला। ल यसको लागि तपाईँहरूले फिगरबाट युज गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् है, पहिलो फिगर हेर्नु के भनेको छ भन्दाखेरि कुनै कक्षामा टोटल कति भन्यो? 45 जना छ भनेको छ। रामको स्थान यही सुरुबाट 20औं स्थान भन्यो। राम चाहिँ सुरुबाट 20औं स्थान भन्यो है। त्यो भइसकेपछि अब के भयो? सुरुमा यति छ, अब त्यो कक्षामा 2 जना भर्ना भए भन्नुको अर्थ टोटल पनि जोडिने भयो नि त। टोटल 45 थियो, 2 जना भर्ना भएपछि प्लस 2 पनि गर्न पर्यो भनेपछि कति भयो? 47 हुने भयो टोटल। अब र त्यो सँगसँगै उसको के भयो? स्थान पनि खस्क्यो, 20 थियो भने 21 हुने भयो, प्लस 1 हुने भयो भनेको 21 हुने भयो। अब सेकेन्ड फेजको लागि टोटल 47 र स्थान रामको 21 हुने भयो। भनिसकेपछि अब राम चाहिँ यताबाट कति, अन्तिमबाट कति सोधेको छ, यसको लागि के गर्ने हेर्नुहोस् है। यहाँ टोटल भनेको लेफ्ट प्लस राइट माइनस 1 गर्ने हो। अब दुईजना भर्ना भइसकेपछि टोटल कति हो? 47। लेफ्टबाट 21मा पुगेको छ, राइटबाट निकाल्नुपर्ने -1। यो सल्भ गर्नुभयो भने एन्सर आउँछ है त। 47 यता आउँदाखेरि -21, यो 1 यता आउँदाखेरि +1 is equal to are. यो गर्नुभयो भने कति आउँछ आरको भ्यालु? 26। भनेपछि अब अन्तिमबाट चाहिँ राम कति स्थान रहेछ? 26मा रहेछ भनेर यसरी हामीले सल्भ गर्न सक्छौँ। यो चाहिँ फिफ्थ ट्रिक रहेको छ। सुरुमा 45 त्यो गर्दाखेरि राम 20औँ स्थानमा रहेको छ, दुईजना थपिसकेपछि एक स्थान खस्क्यो भनेपछि 21मा पुग्यो, टोटल 47, अनि फेरि 21मा पुग्यो। अन्तिमबाट गर्नु लागि total is equal to left plus right minus 1 गरेपछि ठ्याक्क 26 आउँछ। तपाईँले यसरी पनि सल्भ गर्न सक्नुहुन्छ। र आज मैले ऱ्याङ्किङ अर्डरका विभिन्न क्वेसनहरू तपाईँहरूलाई, ट्रिक्सहरू तपाईँहरूलाई प्रस्तुत गरेँ र यसमा कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, मन परे सेयर गर्नुहोला भन्दै जीकेआई क्लासमा यहाँहरूलाई बिदाई गर्न चाहन्छु। नमस्कार।